कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै, हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै, रिसाएकोलाई मनाउँदै, हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer choco fun.
Choco, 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 choco fun.
नमस्कार, बागेश्वरी समाचारमा तपाईंलाई स्वागत छ। म ओबिराज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेमा शनिबार थप 49 जनामा कोरोना संक्रमण पुष्टि। शनिबारै थप 50 जना संक्रमित डिस्चार्ज भई घर फर्किए। बर्दियाको बबई बहुमुखी क्याम्पसका प्रमुखको कोरोनाकै कारण मृत्यु। नेपालमा शनिबार थप 1207 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 71,821 पुग्यो। अनसनरत डाक्टर गोविन्द केसीका पक्षधर प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। र अस्ट्रेलियाका पूर्व क्रिकेटर डिनको हृदयघातका कारण निधन। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेको भेरी अस्पतालमा शनिबार गरिएको परीक्षणमा थप 49 जना कोरोना संक्रमणका बिरामी भेटिएका छन्। गत 24 घण्टाको नतिजा अनुसार बाँकेका 13 जना, बर्दियाका 32 जना, सुर्खेतका 3 र अर्घाखाँचीका 1 जनामा कोरोना पुष्टि भएको हो। जसमध्ये जिल्ला प्रहरी कार्यालय बर्दियाका 17 जना प्रहरी कर्मचारी रहेका छन्। पछिल्लो 24 घण्टामा 151 जनाको परीक्षण गर्दा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको भेरी अस्पतालले जनाएको छ। यसैबीच बाँकेमा शनिबारै थप 50 जना संक्रमितहरू निको भएर घर फर्किएका छन्। डिस्चार्ज भई घर फर्किनेमा 23 महिला र 27 पुरुष रहेका छन्। यो सँगै कोरोना भाइरस जितेर घर फर्कनेको संख्या 1411 पुगेको छ। 27 गते भाइरस संक्रमण पुष्टि भएका उनीहरू विभिन्न आइसोलेसनमा 14 दिन बसेर शनिबार घर फर्किएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। डिस्चार्ज हुनेहरूमा मालपोत कार्यालयका कर्मचारी, प्रहरी, सेना, स्वास्थ्यकर्मी लगायतका छन्। बाँकेमा कोरोना भाइरस संक्रमितको संख्या 1774 रहेको छ। अहिलेसम्म 12 जनाको भाइरस संक्रमणबाटै ज्यान गएको छ। जिल्लाका विभिन्न आइसोलेसनमा अन्य जिल्लाका 7 जना समेत गरी 358 जना अहिले बसिरहेका छन्। बर्दियाको गुलरिया नगरपालिका स्थित बबई बहुमुखी क्याम्पसका प्रमुखको कोरोना भाइरसकै कारणबाट ज्यान गएको छ। 2 वर्षदेखि फोक्सोको क्यान्सरबाट पीडित गुलरिया नगरपालिका 7 का 50 वर्षीय क्याम्पस प्रमुख भदौ 7 गते भाइरस संक्रमित भएका थिए।
क्यान्सरको उपचार गरेर दिल्लीबाट फर्किएका उनी क्वारेन्टाइनमा बसेका थिए। त्यसैबेला उनको भदौ 5 गते नमुना स्वाब संकलन गरिएको थियो। 7 गते रिपोर्ट पोजिटिभ आएको थियो। उनी होम आइसोलेसनमा बसेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि भेरी अस्पतालको कोभिड आइसोलेसन वार्डमा लैजाने क्रममा उनको शनिबार मृत्यु भएको भेरी अस्पतालले जनाएको छ। यो सँगै कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या बर्दियामा 4 पुगेको छ। अविरल वर्षाका कारण रोहिणी नदीमा बाढी आउँदा रूपन्देही जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने देवदह, ओम, सुतिया, तिलोत्तमा लगायतका विभिन्न स्थानहरूमा क्षति पुगेको छ। वर्षाका कारण आएको बाढीले तिलोत्तमा नगरपालिका वडा नम्बर 11 भूपू सैनिकमा करिब 10 घरमा क्षति पुगेको छ। बस्तीमा पसेको कारण स्थानीयवासी नन्दमाया गुरुङ, तोला कान्त अधिकारी, दुर्गा श्रेष्ठ, ध्रुव कुमार लगायतको घर तथा गोठ धान बाली नष्ट भएको छ। यसै देवदह नगरपालिका 8 का बिजुली दमैको घर तथा बास, देवदह 3 का टङ्क थापा, छविन्द्र राणा, केबी राणा, जागेश्वर थारूको घर तथा गोठ र पशु फर्ममा समेत पानीका कारण क्षति पुगेको बताइएको छ। बाढीले तिलोत्तमा नगरपालिका 11 भूपू सैनिकमा 3वटा गाई, 4वटा बाख्रा, देवदह 3मा 22वटा बुङ्गुर, हाँस तथा कुखुरा, त्यसैगरी देवदह 9 र 10मा बुङ्गुर, कुखुरा, बाख्रा समेत बगाएको स्थानीय बासिन्दाले बताएका छन्। बाढीका कारण करिब 12 घर विस्थापित भएको छन्। यसैगरी बाढीका कारण करोडौंको क्षति भएको उद्धारमा खटिएका प्रहरीहरूले बताएका छन्। नेपालमा शनिबार थप 1207 जनामा कोरोना पुष्टि लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भीडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer choco fun.
Choco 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 fun.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 1207 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 411 महिला र 796 पुरुष गरी 1207 जनामा कोरोना पुष्टि भएको हो। शनिबार काठमाडौँ उपत्यकामा 724 जनामा कोरोना देखिएको छ। महिला 199 र पुरुष 384 काठमाडौँमा। त्यसैगरी भक्तपुरमा 28 महिला र 35 पुरुष, ललितपुरमा 37 महिला र 41 पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 71,821 पुगेको छ। यस्तै कोरोनाका कारण नेपालमा थप 8 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 467 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,341 जना रहेका छन्। शनिबार डिस्चार्ज पनि हुनेको संख्यामा वृद्धि पनि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 53,013 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। हाल क्वारेन्टाइनमा 6,331 जना रहेका छन् भने होम आइसोलेसनमा 10,508 जना र संस्थागत आइसोलेसनमा 7,833 जना रहेका छन्। हालसम्म 9,78,204वटा PCR भएको समेत मन्त्रालयले जनाएको छ। भक्तपुर नगरपालिकाले कोरोना संक्रमितहरूका लागि छुट्टै आइसोलेसन केन्द्र स्थापना गरी सञ्चालनमा ल्याएको जनाएको छ। भक्तपुरको ब्रह्मनारायणी बहुउद्देश्य भवनमा बनाइएको 75 शैय्याको आइसोलेसन केन्द्र शनिबारबाट सञ्चालनमा आएको हो। भक्तपुर नगरपालिकामा कोरोना संक्रमितको संख्या बढेसँगै आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको हो। आइसोलेसन केन्द्रको 4 तल्लालाई 4 भागमा विभाजन गरिएको छ। माथिल्लो तल्लामा महिला मात्रै बस्ने व्यवस्था मिलाइएको छ भने दोस्रोमा पुरुष र पहिलो तल्लामा जोखिम वर्गमा परेका बस्ने व्यवस्था मिलाइएको छ। भुइँ तलामा भने प्रशासनिक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी बस्ने कक्ष रहेको नगरपालिकाले जनाएको छ। भक्तपुर नगरमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको र नगर क्षेत्रभित्र सबैलाई होम आइसोलेसनमा बस्ने व्यवस्था नरहेपछि जनतालाई सहज सेवा उपलब्ध गराउन छुट्टै आइसोलेसन केन्द्रको स्थापना गरिएको नगरपालिकाले जनाएको छ। भक्तपुरमा अहिले घरमा आइसोलेसनमा बसेकाहरूको परिवारमै संक्रमण देखिएको हुँदा होम आइसोलेसन व्यवहारिक नभएको ठहर गर्दै नगरपालिकाले छुट्टै आइसोलेसनको व्यवस्था गरेको हो। नेपाल सरकारको मापदण्ड अनुसार निर्माण गरिएको आइसोलेसनले नगरवासीलाई सहयोग पुग्ने अपेक्षा गरिएको भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य केन्द्रका प्रमुख तथा आइसोलेसन सेन्टरका प्रवक्ता डाक्टर रत्न सुन्दर लासिवाले जानकारी दिएका छन्। आइसोलेसन केन्द्रमा नगरपालिकाले आवश्यक जनशक्ति पनि परिचालन गरेको जनाएको छ। बझाङकी एक महिलाको बलात्कारपछि हत्या भएको भन्दै बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने मागसहित शनिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा दुई विद्यार्थी पूजा गणेल, दीपा जैसीले अपराधीहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने भन्दै विरोध प्रदर्शन गरेका हुन्। मलाई माया गर, बलात्कार होइन, बलात्कारीलाई फाँसी दे नारा लेखेका प्लेकार्ड ब्यानर सहित दुवैजना सडकमा धरनामा बसेका थिए। यसैबीच सम्झना हत्याको दोषीलाई कडा कारबाही गर्नुपर्ने, कानुनी राज्यको प्रत्याभूति गर्नुपर्ने, श्रृङ्खलाबद्ध घटनाको अन्त्य हुनुपर्ने लगायतका माग राख्दै संयुक्त दलित युवा संघर्ष समितिले पनि शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। पटक पटक दण्डहीनताका घटना बढ्दै गएपछि सरकार भने मौन देखिएको भन्दै विरोध प्रदर्शन गर्नुपर्नेको समितिले जनाएको छ। समितिको प्रदर्शनमा ऐक्यबद्धता जनाउन पुगेका नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गानाले पछिल्लो समय हत्या, बलात्कार लगायतका घटना बढ्दै गएको तर यसलाई रोक्न सरकारले कुनै पनि कदम चाल्न नसकेको भन्दै विरोध गरिएको बताएका छन्। निर्मला पन्तको घटनादेखि सम्झना विकसम्मको घटनामा राज्य शान्ति सुरक्षाको सवालमा चुकेको पनि आरोप उनले लगाए। गएको बुधबार बझाङमा हजुर बुवाको संरक्षणमा बस्दै आएकी 12 वर्षीय बालिका सम्झनाको विभत्स हत्या गरिएको अवस्थामा घर नजिकैको मन्दिरमा शव फेला प्रहरीले पारेको थियो। प्रहरीले सम्झनाको बलात्कारपछि हत्या भएको अनुमान गरेको छ। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै अनसनरत रहेका डाक्टर गोविन्द केसीको समर्थनमा प्रदर्शन गर्ने युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। शनिबार माइतीघरमा डाक्टर केसीको समर्थनमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रदर्शनकारीले नाराबाजी गरेपछि प्रहरीले केही युवाहरूलाई नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीहरू सच्चा ओली सडकमा नक्कली ओली बालुवाटारमा लेखिएको ओलीको तस्बिर अंकित पोस्टरसहित विरोध गर्न माइतीघर पुगेका थिए। डाक्टर गोविन्द केसीको समर्थनमा युवाहरू हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर केसीको साथमा, दूरदराजमा मेडिकल शिक्षा खै लगायतका विभिन्न नारा लेखिएका प्लेकार्ड सहित प्रस्तुत भएका थिए। डाक्टर केसीका माग सम्बोधन गर्न सरकारलाई दबाब दिने उद्देश्यले प्रदर्शन गरेको उनीहरूले बताएका छन्। हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। अस्ट्रेलियाका पूर्व क्रिकेटर डिन जोन्सको हृदयघातकै कारणबाट ज्यान गएको छ। 59 वर्षीय जोन्स इन्डियन प्रिमियर लिग आइपिएलको क्रिकेट कमेन्ट्री प्यानलका लागि मुम्बईमै रहेको अवस्थामा निधन भएको हो। उनले अस्ट्रेलियाका लागि खेलेका 52 टेस्ट क्रिकेटमा 3631 रन बनाउनुका साथै 11 शतक बनाएको रेकर्ड रहेको छ भने एक दिवसीय क्रिकेटमा 164 खेल खेलेका उनले 6068 रन बनाएका थिए, जसमा 7 शतक र 46 अर्धशतक सामेल रहेका छन्। उनले अन्तिम पटक अस्ट्रेलियाको राष्ट्रिय टिमबाट 1984 देखि 1994 सम्म खेलेका थिए। क्रिकेट खेल सम्बन्धी नीति विभिन्न भूमिकामा रहेर लामो समय काम गरिरहेका जोन्सलाई दक्षिण एसियामा क्रिकेटको विकासका लागि महत्त्वपूर्ण योगदान गरेको व्यक्तिका रूपमा चिनिन्छन्। उनी सन् 1980 देखि 1990 सम्म अस्ट्रेलियामा अत्यन्त आक्रामक रूपमा खेल क्षेत्रमा लोकप्रिय रहेका थिए। चर्चित ब्याट्सम्यान डिनले खेल जीवनपछि लामो समय विभिन्न देशमा प्रशिक्षक र कमेन्टरका रूपमा समेत योगदान पुर्याएका थिए। बागेश्वरी समाचार अहिलेलाई यति नै। प्रमुख समाचार शीर्षक अन्तमा पुनः एकपटक। बाँकेमा शनिबार थप 49 जनामा कोरोना संक्रमण पुष्टि। शनिबारै थप 50 जना संक्रमित डिस्चार्ज भई घर फर्किए। बर्दियाको बबई बहुमुखी क्याम्पसका प्रमुखको कोरोनाकै कारण मृत्यु। नेपालमा शनिबार थप 1207 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 71,821 पुग्यो। अनसनरत डाक्टर गोविन्द केसीका पक्षधर प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। र अस्ट्रेलियाका पूर्व क्रिकेटर डिनको हृदयघातका कारण निधन। हवस् त समाचार सकियो। म ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer choco fun.
Choco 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 fun.